हेलो साथीहरु नमस्ते। के तपाईहरु पनि म्यादी प्रहरीमा जान चाहनुहुन्छ? के म्यादी प्रहरीमा गएर तपाईहरुले केही पैसा कमाउन चाहनुहुन्छ? र आउनुहोस्, त्यसको लागि के के प्रोसेस छ, स्यालेरी कति हुन्छ, त्यसमा प्रोसेस के के हुन्छ, उमेर, योग्यता के के हुन्छ, हामी बुझ्न गइरहेको छौँ। ल साथीहरु, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला। र आउनुहोस् जाउँ हामी हाम्रो भिडियोतर्फ जाउँ। म्यादी प्रहरीमा दिनको लागि सर्वप्रथम आवश्यक न्यूनतम योग्यता र प्राथमिकता भनेको छ उमेर हद। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको आवश्यक न्यूनतम योग्यता। नेपाली नागरिक हुनुपर्नेछ। कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको, कुनै राजनीतिक दलको सदस्य नरहेको, शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको अनि साधारण लेखपढ गर्न जान्ने। म्यादी प्रहरी भन्नको लागि प्राथमिकता नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीमा कार्यरत रही पेन्सन वा उत्पादन प्राप्त पूर्व सुरक्षाकर्मीहरूले दिन पाउनेछन्। पूर्व वन रक्षकहरूले पनि दिन पाउनेछन्। नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलमा भर्नाको लागि आवेदन दिई विभिन्न परीक्षामा समावेश भएका प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू तिनीहरूले पनि दिन पाउनेछन्। विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवानिवृत्त नेपाली पूर्व सुरक्षाकर्मीहरूले पनि दिन पाउनेछन्। विगतका संविधान सभा र स्थानीय तह निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई राम्रो काम गरेका म्यादी प्रहरीले पनि दिन पाउनेछन्। 2079 वैशाख 30 गते हुने स्थानीय निर्वाचन सुरक्षाका लागि भर्ना हुने म्यादी प्रहरी कर्मचारीको विज्ञापनको तयारी भइरहेको छ। म्यादी प्रहरी जवान सरह करिब 24,000 तलब, पोसाक भत्ता 5,000 र खाजा खर्च उपलब्ध गराउने व्यवस्था छ। एक हप्तादेखि 10 दिनसम्म तालिम परीक्षण गराइन्छ। करिब 1,18,000 म्यादी प्रहरीको भर्नाको अनुमान गरिएको छ। यसका लागि प्रहरी प्रधान कार्यालय अन्तर्गत कार्य विभागले गृह मन्त्रालयसँग समन्वय र सहकार्य गरिएको छ। गृह मन्त्रालयले पनि स्थानीय निर्वाचनका लागि आवश्यक सुरक्षा तयारी कार्ययोजना अन्तिम चरणमा पुगेको जनाएको छ। र साथीहरू, तपाईँहरू पनि यदि म्यादी प्रहरीमा दिन चाहनुहुन्छ भने तपाईँहरूले ढुक्कसँग म्यादी प्रहरीमा दिन सक्नुहुनेछ।